गाडी छुट्छ भन्न राज।
गाडी छुट्छ दिदी अब।
कति बज्यो भन् त?
अहिले 10:40।
10 बज्यो होइन। हामी यहाँनिर एउटा रेस्टुरेन्टमा भात खायौँ। चुम्लिङ टार चितवन लेखेको छ। अनि यहाँ भात खायौँ होइन। कति बज्यो? 10 होइन। अब बिहानको 4 बजे 5 बजे मात्रै जाम खुल्छ अरे। जाम होइन हौ, पहिरो। तुइन खोला, तुइन खोला एरियामा चाहिँ पहिरो पऱ्यो अरे। अब हामी यहीँ अड्केको अड्कै हो, त्यही भएर बाहिर बसेर हामी चाहिँ भिडियो बनाउँदैछौँ। अनि राज, कस्तो महसुस हुँदैछ त बिच बाटोमा उभिएर?
पुरा राम्रो महसुस भइरहेछ।
जिनका गल्फ खेल्न जान आँटेको। ए फेरि नि पुरा लु, गल्फ खेल्न जान आँटे जस्तो क्या यो। राज, फ्ल्यास बालेर देखा त त्यसको, मेरोले त भ्याउँदैन अलिक। हामी फ्ल्यास लाइट बाली बाली देखाइदिन्छौँ। ऊ चाहिँ घरको हिँडेकी होइन, गल्फ खेल्न हिँडेकी। म्याम, म्याम, अटोग्राफ दिनुहोस् न। अँ म्याम, गल्फ प्लेयर हो तपाईँ? प्लिज, मलाई लाज लाग्छ।
मेकअप गरेको छैन।
ओ my God, makeup गरेको छैन अरे, मेकअप गरेको छैन अरे त्यसले, त्यही भएर देखाउँ। अब हामी एकछिन खिच्यौँ होइन, यति नै होला। कति खिच्ने? बिच बाटोमा उभिएको छौँ, गाडीभित्र पसेर सुत्न पनि मन लागेको छैन, गर्मी पनि छ। उफ। हेलो फ्रेन्ड्स, welcome back. हामी यहीँ उभिएको उभे 1 घन्टा भयो, अब 11 बजिसक्यो होइन। कहिले 6 बज्छ होला, कहिले 7 बज्छ होला, घर कहिले जाने होला भनेर पर्खिरहेको छौँ। ठिक छ, केही छैन, हामी पर्खिरहन्छौँ। हामी पर्खे गाडी गयो कि क्या हो?
त्यति छिटो छिटो अहिले जानु।
छिटो छिटो हामी गइहाल्छौँ है, गाडी गएको कि हेरौँ, टिट गरौँ। अनि यहाँ चाहिँ लाइट देखाएर बजाएको छ गल्फ प्लेयर। गाह्रो छ, तुइन खोलामा पहिरो गएर रोकियो अरे। अनि अब थोरै बेर भएन हामी गाडीमा बसेको, अल्छी लाग्यो, कपाल काट्दै बस्दै गरे। अब सब सपनामा टिटिङ छु राम्री भयो। आया, आँखा पनि हेर्नु सकेको छैन, निन्द्रा लागिसक्यो होइन। अब घर कति बेला पुगिन्छ केही थाहा छैन। भात चाहिँ खायौँ त्यहाँ परतिर गएर, 12 बज्न आँट्यो। अब चाहिँ निन्द्रा पनि लाग्न थाल्यो। यस्तै छ हौ गाइजहरू, जिन्दगी जाममा परियो।
एडभेन्चर।
अर्को दिनको 12 बज्यो, हामी मुग्लिनको यतापट्टि नै छौँ। हाम्रो सर्ट ट्रिप घर जाने लङ ट्रिपमा कन्भर्ट भएको छ। लास्टै लङ भयो गाडी गाडी। आम्मा।
यसमा विदेशीको इन्ट्रेस्ट देखियो।
के देखियो?
विदेशी अमेरिकन इन्ट्रेस्ट देखियो यसमा।
हामीलाई रोक्नुमा। ए चटपटेहरू सब, काँक्रा पनि महँगा महँगा छन्, 60-70 रुपियाँ चानो। गाह्रो छ हौ, गाह्रो छ। ए खै नेपाल सरकार मिटिङ बस्यो अरे, हजारौँ यात्रुहरू मुग्लिनमा अलपत्र परे भनेर, खोइ त अनि। अन्त जाउँ। हामी तिन भाइ हो यो चाहिँ। हामी हिजो 5 बजे हिँडेको कलङ्कीबाट होइन, हामी 5 बजे हिजो कलङ्कीबाट हिँड्यौँ। त्यसपछि 8 बजीदेखि जाममा परेको, त्यो तुइन खोला कि के खोला भन्ने छेउमा सुख्खा पहिरो खसेर। अहिले भोलिपल्टको 12 बजेर 10 मिनट 15 मिनट गइसक्यो, खुल्ने छाँटकाँट केही छैन, अझ 2 दिन लाग्छ भन्छन्। कहाँ मन्त्री परिषदको बैठक बसाएको छ अरे, छिटो आउनु पर्यो, छिटो आउनु पर्यो। यहाँ चटपटे नि 50मा यति, त्यो पनि केही नहालेको भेटिन्छ। फ्रुटीलाई कति अरे, 40 कि 45 अरे, चाउचाउ 20 रुपियाँकोलाई 40 रुपियाँ परिसक्यो। छिटो हामीलाई उद्धार गर्न आउनु पर्यो। पुरै गाडी लाइनै लाइन, कति कति। औ केटाकेटीहरू के गर्नु? हामी अब के गर्दैछौँ भने अब खानेकुरा हिजो खाएको भोक लागेको, अनि पाउरोटी र पानी खाँदै हिँड्दैछौँ बाटोमा, एकछिन हेरेर आऊँ भनेर।
गाह्रो पाउरोटी र पानी खाएर पनि बाँच्नु पर्यो। यही पनि धन्न भेट्यो।
साह्रै पर्यो।
अनि अब अहिलेसम्म त ल ठिकै हो, यो आज पनि खुल्दैन भन्ने कुरा छ नि त। आफूलाई कति साह्रो परिसक्यो यहाँ।
भरे चाहिँ खानु पैसा छैन, घरमा माग्नुपर्छ।
गाडी त मरिगयो, सकिँदैन। अब हिँडौँ एकछिन। भुइँभरि सबै रमाइलो छ, सबै मान्छे मान्छे मान्छेको भिड। यो आन्दोलनै हो एक प्रकारको। अब यति मान्छे भेला भएपछि त आन्दोलन हुन्छ भन्थे। ल म हिँडेर देखाउँदैछु। यहाँ हाम्रा दुईटा सदस्यहरू घरका कहाँ पिर पिर पार्दैछ। इलाका प्रहरी कार्यालय मुग्लिङ चितवन 2041 जाने बाटो भएर के गर्नु, गाडी कुद्ने बाटो छैन। रमाइलो छ, जे होस् नयाँ अनुभव गर्न पाइयो जिन्दगीमा भने जस्तो। त्यताभरि डाँडा काँडा मान्छे बसे बसे नि। हामी हिँडेका छौँ। घाम चाहिँ यस्तो टन्टल, मध्य 12 बजेको घाम फेरि यस्तो छ नि, के भन्नु र। त्यो फेरि पोखरै कता जानेपट्टिको त जाँदैछन् शीतल ताप्ने। पोखरा सोखरा जाने बाटो यता छ।